स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। गान्तोकको मनन केन्द्रमा पालन गरियो पहिलो ग्वाला दिवस। मल्ली डाँडाकी सुकमाया तामाङ बनिन् Milk Woman of the Year। Renal failure रोगले ग्रसित प्रीति हाङमाको उपचारको निम्ति मुख्यमन्त्रीले प्रदान गर्नुभयो सम्पूर्ण खर्च। डेभलपमेन्ट एरियाका विपन्न परिवारलाई आवश्यक सामग्री वितरण। सोरेङ सामुदायिक स्वास्थ्य केन्द्रमा पालन गरियो डाक्टर्स डे। अध्यक्ष बसन्त खनालको नेतृत्वमा 81 परिवारलाई खाद्यान्न सामग्री प्रदान। अब समाचार विस्तारमा। प्रत्येक वर्षको 1 जुलाईको दिन सिक्किममा ग्वाला दिवस पालन गर्ने निर्णय अनुरूप आज राज्य सरकारको पशुपालन तथा पशु चिकित्सा सेवा विभागको आयोजनामा गान्तोकको मनन केन्द्रमा पहिलो ग्वाला दिवस पालन गरियो। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले केक काटेर यस दिनलाई ग्वाला दिवसको घोषणा गर्नुभयो। ग्वाला दिवसको अवसरमा प्रतिवर्ष अत्यधिक दुध उत्पादन गर्ने ग्वालालाई मिल्कम्यान अफ the इयरको पुरस्कार प्रदान गरिन्छ। सोही अनुरूप आज यस वर्ष प्रतिष्ठित मिल्कम्यान अफ the year पुरस्कार मल्ली डाँडाको वार्ड नम्बर 2 की सुकमाया तामाङलाई प्रदान गरियो। सुकमाया तामाङलाई ट्रफी अनि प्रमाणपत्रको साथमा 2 लाख रुपियाँ मुख्यमन्त्रीको बाहुलीबाट उनका श्रीमानलाई प्रदान गरियो। सुकमाया तामाङले सिक्किम मिल्क युनियनलाई वर्षमा 30,000 लिटर दुध उपलब्ध गराएर सहयोग पुर्याउँछिन्। स्मरण रहोस्, मिल्कम्यान अफ the year पुरस्कार गत वर्ष 2020 देखि प्रदान गर्न सुरु गरिएको थियो भने पहिलोपल्ट गत वर्ष यो पुरस्कार पश्चिम सिक्किम बर्मेकका पुष्पलाल शर्माले प्राप्त गरेका थिए। यो पुरस्कार प्रतिवर्ष अत्यधिक दुग्ध उत्पादन गर्ने ग्वालालाई प्रदान गरिन्छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो सम्बोधनमा सबै पुरस्कृत कृषक तथा ग्वालाहरूलाई बधाई दिँदै यस्तै उत्साह अझ पनि जारी राख्न आग्रह गर्नुभयो। राज्य सरकार दुग्ध व्यवसायलाई प्रोत्साहित गर्न राज्यमा सफल भएको अनि यसको फलस्वरूप नै धेरैभन्दा धेरै मानिसहरूले यस क्षेत्रलाई अपनाइरहेको खुसी पनि व्यक्त गर्नुभयो। उहाँले कडा परिश्रम गरिरहेका दुग्ध किसान र उद्यमी ग्वाला दिवस समर्पित गर्नुभयो, जसले सरकारको अवधारणालाई बुझेका छन् र अवसरको अधिकतम फाइदा उठाइरहेका छन्। मुख्यमन्त्रीले दुग्ध उत्पादकहरूको समृद्धितर्फ सिक्किममा नौलो परिवर्तन भएको कारण यसलाई ऐतिहासिक दिन रहेको बताउनुभयो। उहाँले पशुपालन विभाग र सिक्किम मिल्क युनियनका सबै अधिकारी र कर्मचारीहरूलाई राज्यका दुग्ध किसान र उद्यमीहरूको उत्थानप्रति प्रतिबद्धताका लागि बधाई पनि दिनुभयो। उहाँले भन्नुभयो, राज्यले अब डेयरी फार्मिङमा आत्मनिर्भर सिक्किमको लक्ष्य हासिल गर्न लागेको छ। शिक्षित युवाहरूले कृषि सँगसँगै दुग्ध खेती पनि अँगालेका छन् भन्दै प्रसन्नता व्यक्त गर्नुभयो। मुख्यमन्त्रीले दुग्ध खेती यस्तो पेसा हो जुन खेती दीर्घमियादी हुनेछ, यसको माग जहिले पनि रहनेछ अनि अत्यधिक आकर्षक खेती पनि हुने बताउनुभयो। दुग्ध खेतीका साथै मुख्यमन्त्रीले सुँगुर खेतीलाई प्रोत्साहन गर्ने सरकारको योजनाहरू पनि साझा गर्नुभयो, जसको पूर्वोत्तर राज्यहरूमा ठूलो बजार रहेको बताउनुभयो। आजको कार्यक्रम अवधि विभिन्न क्षेत्रका प्रगतिशील दुग्ध उत्पादकहरूलाई सम्मान गरिएको थियो। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ महान हृदय बोकेर अनि गरिब जनताको स्वास्थ्यप्रति चिन्तित बनेर निरन्तर सेवा र सहयोग पुर्याउँदै आइरहनु भएको छ। राज्यको कोही पनि बिरामीहरू गरिबीको कारण उपचार गर्न नपाएर ज्यान गुमाउनु नपरोस् भन्ने हेतुले उहाँले गरिब जनकल्याण प्रकोष्ठ गठन गरेर सिक्किमको कुना कुनामा र अति दुर्गम क्षेत्रहरूमा रहेको बिरामीहरूको सेवा र सहयोग उपलब्ध गराउँदै उपचार गर्ने कार्यको थालनी सरकार गठनपछि लगत्तै सुरु गरिसक्नु भएको छ, जसको माध्यमबाट आर्थिक अवस्था कमजोर भएको कारण घरमै बस्न बाध्य धेरैभन्दा धेरै बिरामीहरूलाई सोझै मुख्यमन्त्रीको सहयोगमा अस्पताल पुर्याएर उपचार गर्ने गरिन्छ। यही क्रममा गरिब जनकल्याण प्रकोष्ठको पहलमा पश्चिम सिक्किम निवासी प्रीति हाङमा लिम्बू, जो रिनल फेलियर बिमारले ग्रस्त छिन् अनि उनको उपचारको निम्ति सम्पूर्ण व्यवस्था मुख्यमन्त्रीको पहलमा मिलाइसकिएको छ। केही दिन अगाडि सामाजिक सञ्जालमा उनको उपचारको निम्ति सहयोगको अपिल आएको थियो। त्यसको लगत्तै मुख्यमन्त्री स्वयं सहयोगको निम्ति अघि आउनुभएको थियो भने आज उहाँले बिमारी प्रीति हाङमा लिम्बूको उपचारको निम्ति सम्पूर्ण खर्च 8,16,000 रुपियाँको चेक प्रदान गर्नुभएको छ। यस्तो विकट समयमा सहयोग पुर्याइदिनु भएकोमा बिरामी लगायत सम्पूर्ण परिवारका सदस्यले मुख्यमन्त्रीप्रति धन्यवाद प्रकट गरेका छन्। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा अनि रोटरी क्लबको आयोजनामा आज गान्तोक स्थित डेभलपमेन्ट एरियाका आवश्यकमन्द परिवारलाई राहत सामग्री प्रदान गरिएको छ। यस अवसरमा राज्यको सहरी विकास तथा आवास विभागका मन्त्री अरुण उप्रेतीको विशेष उपस्थिति रहेको थियो। मन्त्रीको साथमा गान्तोक नगर निगमका मेयर नील बहादुर छेत्री, उपमेयर छिरिङ पाल्देन भुटिया, महकुमा अधिकारी रबिन सेवा, नगर पार्षद डिक्की लामु लेप्चा, सन्दीप मालो, रोटरी क्लबका अध्यक्ष शेखर मेथा, डाक्टर मोहन कुँवर, मीरा ओएरोए, फिगु भुटिया, गान्तोकका सीएलसी अध्यक्ष सञ्जीव गुरुङ, महासचिव सुशील प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो।
देशभरि नै आज डाक्टर्स डे पालन गरिरहँदा यता पश्चिम सिक्किमको सोरेङ सामुदायिक स्वास्थ्य केन्द्रमा डाक्टरहरू र स्वास्थ्यकर्मीहरूका लागि साधारण समारोह आयोजना गरिएको थियो। कार्यक्रममा क्षेत्र विधायक आदित्य गोले, महकुमा अधिकारी सोरेङ रञ्जन राई, बीडीओ सोरेङ सबिना सुब्बा तथा अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। 1 जुलाईको दिनलाई प्रख्यात चिकित्सक डाक्टर विधान चन्द्र रोयको जन्मदिन अनि पुण्यतिथि परेकोले विधायकले डाक्टरहरूलाई व्यक्तिगत रूपमा सम्मान गर्दै यो दिन पालन गरिएको थियो। विधायकले स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहनका केही शब्दहरू दिएर उनीहरूको साहस र अथक प्रयासको लागि आभार व्यक्त पनि गरे। यस्तो महामारीको सङ्कटको घडीमा पनि उनीहरूले ठूलो योगदान पुर्याएको भन्दै विधायकले डाक्टर, नर्स लगायत स्वास्थ्यकर्मीको कार्यको प्रशंसा गरे। उनले सोरेङमा चाँडै नै नयाँ जिल्ला बनिने जनाउँदै नयाँ पूर्वाधारका साथसाथै जनताका लागि अझ राम्रो स्वास्थ्य सुविधा उपलब्ध हुने विश्वास दिलाए। उनले सबै स्वास्थ्यकर्मीहरूलाई राम्रो स्वास्थ्य सेवाहरू प्रदान गर्न सुझावसहित अगाडि आउन प्रोत्साहित पनि गरे। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको निर्देशनमा जुम जीपीयूका आवश्यकमन्द 81 परिवारलाई आज सिक्किम युवा विकास बोर्डका अध्यक्ष बसन्त खनालको नेतृत्वमा आवश्यक सामग्री प्रदान गरियो। चामल अनि खानेतेलको बढ्दो मूल्यलाई ध्यानमा राखेर अध्यक्षले सामग्री वितरण गर्ने टोलीलाई प्रति परिवार 5 लिटर खानेतेल अनि 2 किलो दाल प्रदान गर्ने निर्देश दिएका थिए। उनको निर्देश अनुरूप पीडब्ल्यूडीमा काम गर्ने श्रमिक लगायत कुल 81 परिवारलाई खाद्य सामग्री आज प्रदान गरिएको बताइन्छ। अध्यक्ष बसन्त खनालसहित एसकेएम जनयोद्धा टिमले यस अवसरमा स्थानीय मानिसहरूसँग अन्तर्क्रिया पनि गरेका थिए। साथै उनीहरूको गुनासो र समस्याहरू सुनेपछि समाधानको पहल गर्ने आश्वासन पनि दिएका थिए। स्थानीय मानिसहरूले अध्यक्षको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरे। आजलाई भने बिदा चाहन्छु। अन्य खबर लिएर पुनः उपस्थित हुने नै छु। हेर्न नभुल्नुहोला एसकेएम दर्पण।